Sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क, आफ्नो भनेको आफ्नै हुन्छ।
नमस्कार। कार्यक्रम आर्थिक विकासको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। दर्शकहरू, यस कार्यक्रममा हामी देशको आर्थिक क्षेत्रसँग सम्बन्धित रहेर विविध कुराकानीहरू गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामी इन्सुरेन्स क्षेत्रले देशको आर्थिक विकासमा कसरी योगदान बढाउन सक्छ लगायतका विविध विषयहरूमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि इन्सुरेन्स क्षेत्रको अग्रज बिमा कम्पनी शिखर इन्सुरेन्स, जसका प्रमुख कार्यकारी अधिकृत दीपप्रकाश पाण्डे हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
के छ शिखर इन्सुरेन्सको वर्तमान अवस्था के छ सर अहिले?
हामी 20 वर्ष कम्प्लिट गरेर 21 वर्षको यात्रामा छौँ, होइन? अब पोहोर हामीले 600 करोडको हाराहारीमा प्रिमियम गरेका छौँ। अब हामी कहाँ कस्तो छ भने प्रिमियमलाई मात्रै एउटा मापदण्ड पनि लिने छ बजारमा, होइन? प्रफिटेबिलिटी एउटा एस्पेक्ट हो, तर कम्पनीको हेल्थ चाहिँ नि स्ट्रङ भएको छ। हामीले 10 करोडको क्यापिटलबाट सुरु गरे यो 20 वर्षको यात्रा, राइट इस्युहरू, बोनस सेयर गर्दाखेरि आज हाम्रो झन्डै नै 600 करोड पुगेको छ। कम्पनी स्ट्रङ छ। अब रेटिङको एस्पेक्टबाट हामीले AA- पाएको छौँ इक्रा नेपालबाट, होइन? हामी कम्पनीलाई अलिकति पारदर्शी रूपमा, होइन, एउटा कम्प्लायन्ट कम्पनीको रूपमा आफूलाई लिएर जानु पायो, त्यतातिर अहिले बढी कन्सन्ट्रेट गर्दा जस्तो लाग्छ।
यो पारदर्शिताको कुरा गर्दा चाहिँ बिमा क्षेत्रको पारदर्शिताको अवस्था चाहिँ के छ सर अहिले?
यस्तो छ, मैले अब अलिअलि सबै चिज पारदर्शी नै छ भनेर म भन्न चाहिँ नि सक्दिनँ है। एउटा त बिमा हुने विश्वासको व्यापार हो, होइन? तपाईँले जति विश्वास जित्न सक्नुभयो उति व्यापार बढ्दो रहेछ कि। मेरो अनुभव त्यो छ। हामीले अर्थक्वेक होस् अथवा भुइँचालो होस्, इभन कोभिडमा पनि त तिर्छ भनेर मान्छेले गरे हो नि। यातायात क्षेत्रमा तेस्रो पक्षको बिमाको हेर्नुहुन्छ भने तिरेर नै अहिले व्यापार बढेको छ, होइन? एउटा झन्डै 40% जस्तोको हाराहारी मोटर बिमाले ओगटेको हामीले देख्न सकेका छौँ। त्यसले गर्दा जहाँ बिमाले तिर्दै गएर विश्वास गरेको छ, त्यो क्षेत्र बिमाको दायरा बढेको छ जस्तो लाग्छ।
हजुर।
त्यही भएर पारदर्शी रूपमा बिमा तिर्दै, बिमाको दाबी तिर्दै गयो भने यसको यो व्यवसायको भविष्य उज्जवल छ जस्तो लाग्छ मलाई।
हजुर। यहाँले जुन प्रिमियम उठाएको कुरा गर्नुभयो 600 करोड, प्रिमियम उठाएको तुलनामा चाहिँ नाफा कम भयो भन्ने चर्चा हुन्छ क्या बजारमा, यो चाहिँ के हो सर, के कारणले हो यो?
यस्तो हुन्छ, नाफा गर्ने, नाफा मात्रै उद्देश्य राख्नु हुँदैन भन्छु है। लङ टर्ममा कम्पनीको एउटा फाइनेन्सियल हेल्थ, त्यसको लागि रिइन्सुरेन्स कस्ट। अरू सिम्पल कुरा, मैले ए रेटेड रिइन्सुररमा जानु र बी रेटेड रिइन्सुररमा जाँदाखेरि रिइन्सुरेन्सको कस्ट, रिइन्सुरेन्सले दिने बेनिफिट फरक हुन्छ। हामी सबै ए रेटेड रिइन्सुररमा जान्छौँ। त्यो भनेको भोलिको लागि हाम्रो ग्राहकप्रतिको प्रतिबद्धता भन्छु, होइन? एउटा। अर्को, हामी हाम्रो ग्राहकपछि हाम्रो अर्को इम्पोर्टेन्ट भने इन्भेस्टर्स पनि हो। इन्भेस्टर्सप्रतिको प्रतिबद्धता भनेको कम्पनीको ब्यालेन्स सिटलाई एक्सपोज नगर्ने हो कि। त्यसले गर्दाखेरि एडिक्वेट र प्रपर रिइन्सुरेन्स एरेन्जमेन्ट हो, त्यसको कस्ट पनि राम्रो हुन्छ लाग्छ। आज हामी के भन्छौँ, हामी कहाँ छौँ भने त्यो जुन कस्ट छ नि हामी बियर गर्न सक्छौँ कि। तपाईँले हेर्नुभयो भने अर्थक्वेकमा कतिको तपाईँले याद गर्नुभएको छ, इन्सुरेन्स कम्पनीहरू डुब्यो भने एक टाइममा सेयर प्राइस पनि क्र्यास गरिरहेको थियो। पछि त्यही इन्सुरेन्स कम्पनीको हाम्रै सेयर 4400 रुपियाँ पनि पुग्यो भनेपछि त्यो भनेको के भन्दाखेरि हामी अग्रसर 14 दिनदेखि त हामी तिर्छौँ भनेर अगाडि तिर्न थाल्यो हो नि त। त्यो भनेको हाम्रो रिइन्सुरेन्स ब्याकअपले हो। यसपालि अर्को फ्लडको गएको अश्विनमा, होइन, तपाईँले त्यो आँकडा हेर्नुहोस्, 3 महिनासम्मको आँकडा हेर्नु भने हामीले नम्बर्समा त 90% तिरिसकेका थियौँ। त्यो किन भन्दा हामीसँग रिइन्सुरेन्स अरेन्जमेन्ट थियो, रिइन्सुरेन्सले हामीलाई टाइमली एडभान्स दिए भनेपछि त्यो सबै चिज हुन्छ। प्रफिटेबिलिटी हुनुपर्छ, तर लङ टर्ममा मैले मेरो इन्भेस्टरलाई कन्भिन्स गर्न सक्नुपर्छ। पहिला म कम्पनी दह्रो बनाउँछु, एउटा इन्स्टिट्युसन बनाउँछु, त्यसपछि तपाईँहरूलाई प्रफिट दिन्छु भनेर हेर्नुपर्ने हो। त्यो भनेको के त भन्दाखेरि अल्टिमेटली ग्राहकलाई तिर्नुपर्छ र आजको दिनमा हामीले ग्राहकलाई तिरेको छौँ। अल्टिमेटली बिमा भनेको कसको लागि भनेको त्यो ग्राहकको लागि हो नि त। इन्भेस्टरले त त्यसलाई तिरेर अनि आफ्नो अर्निङ्स गर्ने हो। हामी त्यतातिर बढी कन्सन्ट्रेट छौँ कि जस्तो लाग्छ।
हजुर, अहिले बजारमा चाहिँ अस्वस्थ प्रतिस्पर्धा बढ्यो भन्ने चर्चा बढी हुन्छ क्या, यसलाई स्वस्थ प्रतिस्पर्धा बनाउन चाहिँ कसरी काम गर्नुपर्छ बिमा कम्पनीहरूले?
मेरो अनुभव हेर्ने हो भने चाहिँ नि कम्पिटिसन त चाहिन्छ, तर तपाईँले भन्नुभयो जस्तै स्वस्थ पनि चाहियो। अब एकताका कस्तो थियो भने नम्बर अफ प्लेयर्स लिमिटेड थिए, कन्ट्रोल भइसकेको थियो, रेगुलेटरले आफूले कन्ट्रोल गरेर प्रपरली मोनिटरिङ गर्ने भएर त स्वस्थ प्रतिस्पर्धा एक टाइममा भइसकेको थियो। त्यसपछि एकैचोटि पाँच छवटा कम्पनीको जब प्रवेश गर्यो, त्यसले गर्दा अलिकति र क्यापिटल बढ्यो कि। त्यो बेला हामी 25 करोडको क्यापिटलमा थियौँ। त्यसपछि एकैचोटि त्यो 25 करोड, 50, 100 करोड, आज 250 करोडको क्यापिटल भइसक्यो। हामी सिइओहरूलाई त त्यसले प्रेसर छ नि त, आरओआईको प्रेसर छ। कति कम्पनीहरू मर्जर गए, कति कम्पनीहरूले मर्जरलाई रोजेर हामी सक्छौँ भन्ने किसिमले गयो। त्यसले गर्दा आरओआईको प्रेसरले गर्दाखेरि व्यापार ल्याउने नै हो। त्यो एउटा भिसियस साइकल पनि हुनसक्छ, त्यसले एउटा रङ ऊ पनि आउन सक्छ। हामी सब सिइओहरू, I think it's time we realize त्यो गर्नु हुँदैन भन्ने कुरा गर्न सक्ने हो भने त म मेरो काम मैले अनुभव छ, टिम छ, म पनि अस्वस्थ प्रतिस्पर्धामा दौड्यो भने सबै त्यसरी लाग्यो भने यसले मार्केटलाई फाइदा गर्दैन। एउटा दिन त आउँछ जस्तो लाग्छ, त्यसलाई राइट वेमा जाने।
अहिले इन्डस्ट्रीमा हेर्दाखेरि के देखिन्छ भने सबैभन्दा बढी पारदर्शी चाहिँ शिखर इन्सुरेन्स हुनुपर्ने रहेछ भन्ने देखिन्छ। कसरी भने कुनै कम्पनीमा कुनै क्वेसन उठ्यो भन्दाखेरि त्यस्तो काम त शिखरले नै गरेको छ होइन, त्यहाँबाट सिकेँ भनेको जस्तो शिखर अघि अघि अरू पछि पछि जस्तो देखिन्छ। यहाँले यसलाई कसरी हेरिलिनु भएको छ?
घरको जेठो मुलीले राइट वेबाट घरलाई लग्यो, आफू डिसिप्लिन वेमा बस्यो भने त्यो घर राम्रो हुन्छ भन्छ नि त।
हजुर।
होइन, हामी पनि एउटा इन्सुरेन्स इन्डस्ट्रीको मुली नै हुनु भयौँ कि। अब हामीले विगत दसौँ वर्षदेखि हामी मार्केट लिडर, 10 वर्ष भनौँ न, अर्थक्वेक आएको एक सालदेखि हामी मार्केट लिडर भनेपछि 10 वर्ष हामीले मार्केट लिडर भनेपछि हामीलाई सबले हेर्छ। प्रिमियममा शिखरले कसरी लियो त्यो सिक्नु पनि एउटा अपर्च्युनिटी हो जस्तो लाग्छ हामीलाई। हामीले राइट वेबाट गएको छौँ भने हामी राइट, हाम्रो फलोवर्स पनि राइट वेमा जान्छन् जस्तो लाग्छ। त्यसले गर्दा हामी त्यसमा सचेत छ, हामीले गर्नुपर्छ। त्यसले गर्दा हामी कम्प्लायन्समा एकदमै कन्सन्ट्रेट गरिरहेको छौँ। हामीले इन्फर्मेसन टेक्नोलोजीमा ISO 20001 comply गरिरहेको छौँ। त्यो भनेको हामी पारदर्शी छौँ है भन्ने किसिमले हामीले ग्राहकलाई दिने हो र हामीलाई हेर्ने सबैको उसमा जान्छ। हाम्रो प्राधिकरणले धेरै रेगुलेसन्सहरू ल्याएको छ। अहिले ORSAA, NFRS 17 which will be the first company to do that होइन। र सबै चिज पारदर्शी रूपमा अगाडि बढ्नुपर्छ भन्ने मार्केटको सर्टेन डाइनामिक्समा कहिलेकाहीँ हामी अछुतो रहन सक्दैन, तर त्यो बाहेक होइन कहिलेकाहीँ हुन्छ नि, फुलको कमलको फुल छ त्यसलाई टिप्न आफू पनि त्यो हिलोमा कहिलेकाहीँ आफूलाई उछिटा लाग्न सक्छ नि त। त्यो बाहेक अरू एस्पेक्टमा हेर्ने भने हामी पारदर्शी रूपमा र हामी मार्केटलाई एउटा जुन गार्जियनसिप त्यो लिएर अगाडि बढ्न हामी सक्षम छौँ जस्तो लाग्छ।
गार्जियनसिप लिन पनि गाह्रै हुँदो रहेछ होइन?
डेफिनेटली हुन्छ। आफूले भनौँ न, आफू एउटा पहिला पहिला बुढापाकाले अदबमा बस्छ भन्थ्यो नि, एउटा डिसिप्लिनमा त बस्नुपर्छ जस्तो।
हजुर, इन्सुरेन्स इन्डस्ट्री पहिलाभन्दा धेरै ठुलो भइसक्यो, यहाँले पनि भन्नुभयो। यहाँले सुरु गर्दाको अवस्था र अहिलेको अवस्थामा धेरै परिवर्तन आइसक्यो। अब यो समग्र देशको आर्थिक विकासमा योगदान पुर्याउनलाई चाहिँ अब यो इन्डस्ट्रीले कसरी काम गर्नुपर्छ?
अब यस्तो हो, मैले देखेको रामचन्द्रजी, मैले सुरु गर्दाखेरि 31 वर्ष अगाडि मेरो क्यापिटल 3 करोड थियो। हामीलाई त 4-5 करोडको प्रिमियम भयो भने ओहो पुग्यो यो वर्षको भन्ने हुन्थ्यो होइन। आज हामी दिनमा 5 करोड गर्ने कम्पनी भइसक्यौँ। 3 करोडको कम्पनी हामी अहिले 600 करोडको नेटवर्थ भइसक्यौँ। 200-300 करोडको हाराहारीमा हाम्रो नेटवर्थ के भन्छ क्यापिटल छ, नेटवर्थ त 600 पुगिसक्यो। भनेपछि पैसा छ हाम्रो त, हामी त एउटा कम्पनी हो नि त, 14 भाइमध्ये लाइफमा त्यतिकै पैसा छ हाम्रो इन्डस्ट्रीमा। त्यसले गर्दा त्यो पैसा देशको आर्थिक विकासमा लगाउनु सक्यो भने यता सरकारले प्रपर नीति ल्याएर, किन त्यो पब्लिक मनी पनि छ कति त होइन, त्यसलाई कसरी एउटा देशको विकासमा अर्थतन्त्रलाई विकास टेवा दिनलाई कसरी युज गर्न सकिन्छ अलिकति स्टडी गरेर गयो भने एउटा इन्सुरेन्स इन्डस्ट्रीले धेरै इन्भेस्टमेन्टको उसबाट धेरै गर्न सक्छ। अहिले सुरु पनि भइसकेको छ होइन, त्यो पर्यटन, कृषि, हाइड्रो पावर, ऊर्जा सेक्टरमा इन्सुरेन्स इन्डस्ट्रीको लगानीहरू बढिसकेको छ। भोलि हाइवेजहरूमा होला, अरू इन्फ्रास्ट्रक्चरमा हाम्रो पैसा लगाएर बिओटी होला अथवा डिफ्रेन्ट मेकानिजम अरू पनि हुनसक्छ नि, त्यो समयअनुसार चेन्ज हुने र त्यो चाहिँ नि मिनिमम रिस्कमा चलाउन सक्यो भने एउटा देशको होइन इन्फ्रास्ट्रक्चर आर्थिक विकासमा। अर्को भनेको किसान, हाम्रो देशको मुख्य उ गर्नु 3-4वटा एरिया हेऱ्यौँ भने कृषि, पर्यटन र हाइड्रो नै बढी हुन्छ, अनि इन्फ्रास्ट्रक्चर बढी, त्यो चारवटा कुरामा।
कृषिमा हाम्रो लगानी गर्नुपर्छ जस्तो लाग्छ कि। बुढापाकाले भन्थे नि, पोखरी खनु, पानी त आइहाल्छ। अब त्यो पोखरी कत्रो खन्ने कुरा न हो, होइन? हामीले अहिले जाने भनेको हामीले किसानहरूको आर्थिक स्तर अगाडि लानको लागि, होइन, त्यस्तो किसिमको इन्डस्ट्रीमा पनि लगानी गर्न जानु पऱ्यो कि इन्सुरेन्स इन्डस्ट्री। किसानले आफ्नो फसलहरू तयार गर्छ, त्यो बिक्री मार्केट र राइट प्राइसमा उनीहरूले बेच्न सक्ने एउटा वातावरण सिर्जना हुनु पऱ्यो कि। हामीले हेरेको अहिले कस्तो छ भने, अगेन त्यो बिचौला भन्ने वर्ड आउँछ, बिचको मान्छेले कि किनिदिन्छन् कि सस्तोमा किनिदिन्छन् कि चाहिँ नि त्यसलाई सडाएर गएको हुन्छ। वेयरएज त्यही चिज हाम्रो जुन क्लाइमेटिक एडभान्टेज छ, होइन, हाम्रो मान्छेहरूले जसरी मिहिनेत गरेर डिफ्रेन्ट टाइपको वेदरले हामीलाई जुन सहयोग गरेको छ, हामीले त्यसलाई टाइमली स्टोरेज गरेर, होइन, त्यसलाई ग्रेडिङ प्याकेजिङ गरेर त्यसलाई राम्रो प्राइस फेच गर्ने वातावरण बनाउन सक्यो भने त्यसले पनि जान सक्छ होला। त्यो स्याउमा होला, त्यो सुन्तलामा होला, त्यो फलफुल तरकारीमा होला। हामी विदेशमा जान्छौँ नि, एउटा आलुको पनि कुहिने डेट हुन्छ नि। हामी त आलु के गर्छौँ, ल्याएर राख्छौँ, ल्याएर कोठामा राख्छौँ, आफूलाई चाहे बेलामा गर्छौँ नि। तर त्यो प्राइस हामीले देखाएको छौँ त, कहिले कति तल आएको हुन्छ प्राइस, कहिले कहाँ रकेट हाई हुन्छ, क्वालिटीको कुरा आउँछ। त्यसले गर्दाखेरि त्यो सबै इन्सुरेन्स इन्डस्ट्रीको पैसा त्यसरी किसानहरूको आर्थिक उसमा गयो भने मेजोरिटी पपुलेसन त्यता ऊ हुन्छ, उनीहरूले उत्पादनतिर ध्यान दिन्थे र त्यो उत्पादनले उनीहरूको आर्थिक अवस्था बढ्छ। जब किसानको आर्थिक अवस्था बढ्छ नि, तब उनीहरूले भोलिको सेक्युरिटीतिर लाग्छ नि। आजको दिनमा उसलाई भोलिको सेक्युरिटीको मतलब छैन, किन उसँग पैसा छैन। आजको रिक्वायरमेन्ट धान्न उसँग पैसा छैन भने सेक्युरिटी त भोलिको लागि हुन्छ हुँदैन उसलाई थाहा छैन भनेपछि उसले भोलि सेक्युरिटीको लागि आज उसले धान्न सक्ने अवस्था छैन। तर उसको आर्थिक स्थिति बढ्छ भने उसले इन्सुरेन्स मार्केट आफै फर्स्ट होस्, लाइफमा होस् नन लाइफमा होस् जान्छ कि, किन उसले सेक्युरिटी गर्छ, उसले सेभिङ्सतिर जान्छ, उसले आफ्नो रिस्क एनालाइज गरेर त्यसलाई मिटिगेट गर्ने टुलहरू खोज्छ भने चाहिँ त्यहाँतिर ध्यान दियो भने इन्सुरेन्सले त्यता गर्न सक्छ। अर्को इन्सुरेन्सले ल्याउने भनेको त्यही चिजमा ऊ कृषिमा त जान्छ, हामीले वातावरण त बनाइदिएला, तर उसको रिस्कहरू एसोसिएटेड छ नि। आज क्लाइमेटिक चेन्जेसहरू आइरहेछ, अफ सिजनल होइन, जुन किसिमको लसेसहरू आइरहेछ, बाढी पहिरो असिनाहरू, त्यो सबलाई मिटिगेट गर्ने किसिमको हाम्रो प्रडक्टहरू आउनु पऱ्यो क्या। धानमा होला, तरकारीमा होला, फलफुलमा होला, त्यो सबै चिज सुरु त भएको छ तर यथेष्ट छैन कि। बिमालाई औपचारिकता बनाउनु भएन कि आवश्यकता बनाउनु पर्यो। त्यो किसानले अथवा कन्ज्युमरले पनि बनाउनु पर्यो, हामी इन्डस्ट्रीले पनि त्यही किसिमको वातावरण बनाइदिनु पर्यो र नीति निर्माताले पनि त्यो किसिमले खालि एउटा ल्यायो, एउटा त्यसलाई एउटा भोट ब्याङ्किङको रूपमा सो कहिले 50%, कहिले 70%, कहिले 80% अनुदान दिएर मात्रै हुँदैन। त्यो कसरी हो? आज कति हामीले त भयो नि त, हाम्रो इतिहास हेर्ने हो भने 10 वर्ष त नाग्यो त हाम्रो कृषि बिमाको, होइन? त्यो कृषि बिमामा त्यो प्राइस अब कसरी गर्ने, राइट प्राइस, अब त स्ट्याटिस्टिक्स छ नि त। पहिला त हामी स्ट्याटिस्टिक्स थिएन भन्थ्यौँ, हाम्रो रिइन्सुरेन्स थिएन भन्छ। इन्सुरेन्स इन्डस्ट्रीले रिइन्सुरेन्स मार्केट त क्रिएट गर्यो त, होइन? आजको दिनमा यता यता कता तिरेको छैन भन्ने हुन्छ, नत्र भने तिरिएको त छ त आज, होइन? सबभन्दा पहिला त उनीहरूकै अप्रोच छ आजको दिनमा, किसानहरूकै अप्रोच छ र उनीहरूले किसानहरूले पाएको छन्, ढिलो चाँडो भए होला तर किसानहरूले पाछन् भने त्यो चिजहरूलाई खालि एउटा भोट ब्याङ्किङ अथवा औपचारिकता मात्र नराखेर अब त्यसलाई राम्रोसँग स्टडी गरेर प्रडक्टमा कहाँ कहाँ चेन्जेस ल्याउनु पर्नेछ, प्राइसमा कहाँ कहाँ चेन्जेस ल्याउनु पर्नेछ, होइन, कभरेज कसरी बढाउने र त्यसले चाहिँ नि अल्टिमेटली किसानले रियल इन्सुरेन्सबाट बेनिफिट ल्याउने र त्यो बेनिफिटबाट उसले राम्रो त्यो हामीले लगाएको, हामीले इन्फ्रास्ट्रक्चर क्रिएट गरेको लगानी मार्फत जुन स्टोरिङ ग्रेडिङ प्याकेजहरू बेनिफिट भएर राइट प्राइस उसले लिन सक्यो भने ऊ हाम्रो कृषि उत्पादन पनि बढ्छ, एट the same time कृषकहरूको आर्थिक उन्नति पनि हुन्छ र त्यसले चाहिँ नि देशको ओभरअल उसमा आर्थिक विकासमा सहयोग गर्छ।
हजुर, अहिले चाहिँ विश्व नै डिजिटल रूपान्तरणतर्फ गइरहेको छ। यो सन्दर्भमा चाहिँ बिमा क्षेत्र चाहिँ केही त डिजिटाइज हुँदै गइरहेको छ, होइन? यसलाई चाहिँ डिजिटलको सम्भावना अझ बढाउने सम्भावना कस्तो देख्नुहुन्छ यहाँले?
म्यान पावर, विज्ञताकै कुरा आउँछ यसमा पनि अल्टिमेटली है। पहिला पहिला हामी कहाँ स्यालेरी भनेपछि हामी जहिले पनि हामी इन्सुरेन्स इन्डस्ट्रीको हामी के थियो भने हामी अन्डरराइटिङ एक्सपर्ट पनि म नै, रिइन्सुरेन्स एक्सपर्ट पनि म नै, क्लेम एक्सपर्ट पनि म, फाइनेन्सियल एडमिनिस्ट्रेटर पनि म, फाइनेन्सियल एक्सपर्ट पनि म भनेर काम गर्थ्यौँ क्या पहिला।
हजुर।
त्यो होइन रहेछ नि त अल्टिमेटली, होइन? परिवारमा पनि घरको बाले बाहिर गएर आफ्नो एडमिनिस्ट्रेटिभ काम अथवा व्यापार गरेर पैसा ल्याउँछ। घर चलाउनु त श्रीमती होला अथवा छोरछोरीले नै अथवा फ्यामिलीको एक्सटेन्डेड फ्यामिलीले गर्ने हो भने त त्यो टिमवर्क हुँदो रहेछ कि। त्यो बल्ल इन्सुरेन्स इन्डस्ट्रीले रियलाइज गरेर जस्तो लाग्छ है। र टेक्नोलोजी पनि त्यो एउटा विङ छ, जसलाई चाहिँ नि अब चाहिँ नि बढाउनु पर्छ भने हामी सफ्टवेयरमा 15 लाख 20 लाख खर्च गरेर जान्छौँ। आजको दिनमा पनि तपाईँले इन्सुरेन्स इन्डस्ट्रीमा हेऱ्यो भने the amount of money they spend on software 15देखि 20 लाख। त्यहाँ काम गर्ने डिपार्टमेन्टहरूले कति तलब पाउँछ होला? आजको दिनमा 50,000 1 लाख दिएर कोही पनि मान्छे आउनेवाला छैन नि त। किन? उसले अपर्च्युनिटी बाहिर पाएको छ। तपाईँले हेर्नुभयो भने नेपालमा IT कम्पनीहरू कति छन् जहाँ चाहिँ नि भर्खर ग्रेजुएट गर्ने पनि 1.5 लाख 2 लाख यसै कमाउँछन् कि। अझ ऊ त्यतिले नपुगेर ऊ विदेशमा पलायन हुन अग्रसर भएको हाम्रो वातावरण देखाएको छ नि त। भनेपछि इन्सुरेन्स इन्डस्ट्रीले त्यो रियलाइज गर्नु पर्यो। आफूलाई चाहिए पहिला आफ्नो निड असेस गर्नु पर्यो, निड अनुसार त्यो अनुसार हामीले प्रडक्ट डेभलप गर्नु पर्यो र त्यो डेभलप गर्नलाई मान्छेलाई लालायित गरेर उनीहरूलाई इन्सेन्टिभाइज गरेर काम गर्न सक्यो भने फ्युचर छ। इन्सुरेन्स कम्पनीले यो कुरा बुझाएको छ जस्तो लाग्छ र we are seeing changes accordingly। मेरो विचारमा आगामी दिनमा त्यो अब धेरै पनि यो इन्डस्ट्रीले फेरि यति चाँडै डेभलप गर्छ ऱ्यापिड, मेरो विचारमा 1-2 वर्ष पनि लाग्दैन होला इन्सुरेन्सहरूले त्यो फड्को मार्न जान्छ जस्तो लाग्छ।
आजको दिनमा एउटा महत्त्वपूर्ण कुरा के हो भने हेल्थ इन्सुरेन्स चाहिँ जस्तो अब नेपाल सरकारले स्वास्थ्य बिमा बोर्ड मार्फत इन्सुरेन्स गराएको छ होइन, त्यो त्यति प्रभावकारी देखिँदैन, सन्तुष्ट छैन त्यसमा। यो प्राइभेट कम्पनीहरूले चाहिँ यसमा कसरी काम गरेर कसरी प्रभावकारी ढङ्गले काम गर्न सक्छ सर?
मेरो अनुभव कस्तो छ भने नेपाल सरकारले एडभर्टाइज गरिदियो, बिमाको महत्त्व बुझाइदिएको छ है। कृषि बिमाले जसरी अरू बिमा सेक्टरलाई महत्त्व बुझाइदियो नि, आज तपाईँ जहाँ जहाँ कृषि बिमा बढाएको छ त्यहाँ घर बिमा पनि भएको छ, स्वास्थ्य बिमा पनि मान्छेले गर्न थालेका छन्, पर्सनल एक्सिडेन्ट र आफ्नो बिजनेस ड्वेलिङ अथवा यता न यता अरू इन्सुरेन्स कहाँ गर्न सकिन्छ भनेर उनले त्यो एक्सप्लोर चाहिँ नि गरिरहेको छ क्या। स्वास्थ्य बिमाले ए बिमा भन्ने चिज चाहिँदो रहेछ भनेर एउटा वातावरण गरेको छ। रोग त लागेको छ नि, अहिलेको बदलिँदो परिवेश भनौँ होइन, जुन किसिमले मेडिकल साइन्सले तरक्की गरेको छ, जुन रोग लागे पनि क्योर त भइरहेको छ फेरि, तर त्यो के भएको छ त कस्टली अफेयर भएको छ। यो 1 लाखले पुग्दैन है भन्ने कुरा मान्छेले बुझिसकेको छ क्या। त्यसले गर्दा अब 5 लाख 10 लाख 15 लाख 20 लाख ठुल्ठुलो सम इन्स्योर्ड 50 लाख होला होइन, ठुल्ठुलो सम इन्स्योर्डको आवश्यकता छ जस्तो लाग्छ है। र त्यो उपचार हेर्ने भने नेपालमा कसले पहिला बाइपास नेपालमा हुन्छ अथवा यो स्टेन्ट नेपालमै हाल्छ, पहिला त हार्टमा चाहिँ अब गयो जिन्दगी। इभन कति क्यान्सर त अब प्रायः टाइमली डिटेक्ट भयो भने नेपालमै क्योर हुन्छ भन्ने त देखिएको छ नि। त्यस्तै अरू कति रोग छ होइन, टेक्नोलोजी युज गरेर कति ऊहरू यहाँ क्योर हुने वातावरण त बनिसकेको छ त। स्वास्थ्य सेवाले राष्ट्रमा पनि त धेरै माथि उ गरेको छ नि। नेपालकै डक्टरहरू कति बाहिर गएर फेरि फर्केर आएर पनि नेपालमा सेवा दिइरहेछ भने त्यो सेवा पाइन्छ, तर कस्टली पनि हुन्छ कि। The way insurance cost are, the medical treatment cost are going up, probably भोलिको दिन insurance will be the only solution भन्छु क्या। 1 लाख तपाईँले आफ्नो खल्तीबाट अथवा जहीँबाट पनि सापट लिएर पनि जोगाड गर्न सक्नुहुन्छ। त्यही चिज तपाईँले 5 लाख 10 लाख खर्च गर्नु पर्यो अथवा 20 लाख खर्च गर्नु पर्यो अथवा 50 लाख गर्नु भने तपाईँको सेभिङ्सलाई इम्प्याक्ट गर्छ अथवा तपाईँको घर ऊहरू ऊ राखेर लोन लिएर ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। वेयरएज बिमामा त्यो हुँदैन क्या। खालि एउटा मान्छेको ऊ छ के भने 2 वर्ष 3 वर्ष वर्ष ए मलाई भएन अब चाहिँदैन भन्ने एउटा वातावरण पनि परेको छ कि। म के भन्छु भने होइन, त्यसो होइन। एउटा त हाम्रो डिपोजिटलाई डिपोजिटमै दिउँ ताकि हामी अरू सामाजिक सेवामा त्यसलाई युज गर्न सकौँ अथवा छोरछोरीलाई फ्युचरलाई सेभिङ गरिदिउँ। तर आजको दिनमा बिमा गरौँ, खर्च चाहिँ नि त्यसलाई एब्जर्ब गर्न थाल्छ होइन एउटा। र अर्को let's you try for higher sum insured प्रडक्टहरू पाइन्छ, इन्डिभिजुअल पनि पाइन्छ, फ्यामिली प्रडक्ट पनि पाइन्छ र रोग लागेन भने खुसी हौँ, त्यो भने you're healthy, यो वरदान हो, सरकार एउटा भगवान्ले दिएको एउटा वरदान हो भनेर लिउँ क्या। रोग लागेन भने मैले इन्सुरेन्सबाट बेनिफिट पाइनँ भनेर नगर्नु, तर त्यो पैसाले अरूलाई सहयोग गर्न सकेको छु, त्यसमै खुसी हौँ। र परे आफूलाई पऱ्यो भने बिमाले गर्छ भन्ने एउटा भावना लिएर अगाडि बढ्यो भने स्वास्थ्य बिमाले धेरै नै सेवा दिन सक्छ जस्तो लाग्छ।
हजुर, आजको दिनमा नागरिकको चाहिँ स्वास्थ्य सेवामा सहज पहुँच छैन होइन, कम मूल्यमा होइन सहज ढङ्गले स्वास्थ्य सेवा पाउने गरी कुनै पोलिसीहरू त्यस्तो खालको डिजाइन गरेर तपाईँहरू ल्याउन सक्नु हुँदैन?
ल्याइसक्यौँ हामीले, पहिला हामी सिक्यौँ हामी, किनभने यो मान्छेको इन्डिभिजुअल मन हातसँग टच गर्ने के, उसले अनुभव गर्ने। अलिकति गल्ती भयो, उसले पाएन भने हाम्रो अरू प्रडक्ट, ट्रेडिसनल प्रडक्ट पनि इम्प्याक्ट गर्छ भनेर हामीले 8-10 वर्ष यो बिजनेसमा क्यासलेसमा हामी अगाडि बढ्यौँ। हामीले धेरै त छैन, 10-12 करोडको प्रिमियम सङ्कलन गऱ्यौँ। अरू पुरानो ट्रेडिसनल प्रडक्ट त थियो हेर्नुहोस्, होइन, हामी ग्रुप मेडिकल इन्सुरेन्स भन्छौँ, त्यो ट्रेडिसनल प्रडक्टमा औषधि उपचार भनेको तपाईँको रुगा खोकी लाए पनि त्यो आजको दिनको आवश्यकता हो जस्तो लाग्छ क्या। त्यो तपाईँ जहाँबाट पनि जुगाड गर्न सक्नुहुन्छ। तर ठुल्ठुलो रोग आजको दिनमा एउटा हस्पिटल गयो भने 1 लाख बस्दाखेरि पनि कहिलेकाहीँ 1 लाख 2 लाख खर्च आउँछ क्या। किन? मेडिकल साइन्सले जुन तरक्की गराएको छ त्यसलाई रिसर्च गरेर त्यसलाई प्रपरली डायग्नोस गरेर अनि तपाईँलाई छोडिदिनु त हस्पिटल डिस्चार्ज गर्ने हो नि त। त्यो नगरिकन तपाईँलाई छोड्दैन, हस्पिटल एडमिट भएछ भने चाहिँ त्यो गर्नलाई कस्टली छ कि। अनि त्यसको लागि हामीसँग त्यो प्रडक्ट्सहरू छ। हामीसँग मैले भने आजको दिनमा 20 लाखसम्मको क्यासलेस हाम्रो कार्ड हुन्छ। हामीले हस्पिटलसँग टाइअप गरेका छौँ। हस्पिटलको एभ्री उसमा कस्ट के के छ हामीसँग, हामीले टेक्नोलोजीबाट त्यसलाई टाइअप गर्दैछौँ र त्यो टाइअप गरेपछि हाम्रो कार्ड लिएर गएपछि तपाईँलाई डिस्चार्ज गर्ने। अब त्यो कभर नहुने सर्टेन चिजहरू होला, कहिलेकाहीँ म एकदम एक्सपेन्सिभ रुममा बस्न चाहौँला, होइन, त्यस्तो कस्टहरू चाहिँ नि उ नगर्ला, नत्र भने हस्पिटलको त्यो जुन अरू नर्मल कस्टहरू हुन्छ त्यो क्यासलेस तपाईँले कार्ड दिएपछि डिस्चार्ज, भर्ना भएदेखि डिस्चार्ज उसम्म र त्यसमा लाग्ने ओपिडी आउटपेसेन्ट खर्चहरू पनि हुन्छ, त्यो पनि हामीले कभर गर्ने किसिमको प्रडक्ट ल्याएको छौँ।
त्यो सबैले फेरि त्यो पोलिसी लिन सक्ने अवस्था छैन होला नि त।
छ। अब त्यो एज चाहिँ नि अहिले 65 राखेको छौँ हामीले, होइन। इनफ्याक्ट त्यसमा आजको दिनमा तपाईँले भन्नुहोस् न न्यु बोर्न्स, मैले त्यो अस्ति सडनली म त्यो बाल अस्पताल अहिले डाक्टर भगवान कोइरालाले गर्नुभएको थियो, त्यहाँ पुगेको थिएँ क्या। अनि बच्चाहरूको त त्यत्रो ट्रिटमेन्ट गर्ने उहाँले गर्नुभएको छ, तर बच्चाहरूको कस्ट कहाँबाट बियर गर्छ भन्ने मेरो दिमागमा आयो कि आज एउटा बच्चा जन्म्यो, इमिडिएटली ऊ के रोग त लाग्या हुनसक्छ नि त, ट्रिटमेन्ट गर्न सिरियस हुनसक्छ, त्यो त लगिन्छ त्यहाँ हस्पिटलमा। त्यो हस्पिटलमा जुन किसिमको कस्ट आउन सक्छ त्यसलाई त कसरी म्यानेज गर्ने भनेर हामीले म्याटर्निटी कभरबाट त्यसलाई कभर गरेका छौँ कि म्याटर्निटी कभर हुन्छ, त्यो बच्चालाई 3 महिनासम्म कुनै ऊ भयो भने ठ्याक्क त्यो म्याटर्निटी कभरले दिन्छ र 3 महिनाभित्र आफूसँग सफिसियन्ट टाइम हुन्छ, त्यो बच्चाको फेरि मेडिकल इन्सुरेन्स लिएर आफ्नो लाइफ अगाडि लानु। त्यसले गर्दाखेरि त्यो प्रडक्ट चाहिँ नि छ अहिले।
हस्, यो व्यस्त समयमा पनि कार्यक्रममा समय दिनुभयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रामचन्द्रजीले हामीलाई टाइम दिनुभयो, नेपाल टेलिभिजन लगायत यहाँलाई पनि तपाईँको सबै टिमलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
हस्। दर्शकहरू, आज हामीसँग कुराकानीको लागि हुनुहुन्थ्यो शिखर इन्सुरेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत दीप प्रकाश पाण्डे। कार्यक्रमको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।